भगवान समुद्र हो भने यो सृष्टि भगवानको तरङ्ग हो। तरङ्ग भनेका छाल के छाल मार्छ नि समुद्रले, लहरहरू, समुद्रका लहरहरू, समुद्रका तरङ्गहरू सृष्टि हो भने भगवान समुद्र हुनुहुन्छ। भगवान सुन हुनुहुन्छ भने सृष्टि गहना हो। गहना केबाट बन्छ? सुनबाट बन्छ। गहना नभए पनि सुन हुन्छ, तर सुन बिना गहना बन्न सक्दैन। भगवान सुन हुनुहुन्छ, गहना बिग्रियो भने के हुन्छ? गहनालाई आगोमा हालेर सुनारले गहना बिगार्यो भने के बन्छ? सुन बन्छ। यो सृष्टि गहना बिग्रियो भने फेरि के बन्छ? सुनै बन्छ। यो सुनको डल्लो हो भगवान, यो सृष्टि भगवानको गहना हो। अथवा यो बिग्रिने भएको हुनाले, यो नाश हुने भएको हुनाले यसलाई झुटो भनियो। यति अन्तर छ। समुद्रका लहर र समुद्रमा जति अन्तर छ त्यति भगवान र सृष्टिमा अन्तर छ। सुन र गहनामा जति अन्तर छ त्यति सृष्टि र भगवानमा अन्तर छ। यो कुरा जसले जान्दछ, जसले बुझ्दछ, उसलाई कुनै पनि सृष्टिमा कहिले पनि यो सृष्टिप्रति मोह हुँदैन, उसलाई मप्रति मोह हुन्छ। सृष्टिप्रति मोह भयो भने आसक्ति भनिन्छ, मप्रति मोह भयो भने भक्ति भनिन्छ। बुझ्नुभयो? संसारप्रति मोह भयो भने आसक्ति भनिन्छ, त्यही आसक्ति भगवानमा भयो भने भक्ति भनिन्छ। आसक्ति त्यही हो, त्यही प्रेम हो। तुलसीदासजीले आफ्नै श्रीमतीमा गर्ने प्रेम रामलाई गर्नुभयो, त्यति अन्तर छ, अरू केही छैन। तुलसीदासजी महाराजको कथा याद आयो मलाई। तुलसीदासजी पत्नीव्रता हुनुहुन्थ्यो, पतिव्रता भन्छन् नि, पतिव्रता। तर तुलसीदासजी महाराज पत्नीव्रता हुनुहुन्थ्यो। पत्नीप्रति अति मोह के। एउटा तिहारमा चाहिँ श्रीमती माइत जानुभएछ। साँझ पख अँध्यारो भइसकेपछि पत्नीको श्रीमतीको याद आयो। अनि अँध्यारो थियो, बिजुली बत्ती थिएन। अब कसैले केही आगो केही जलाएर जाउँ भने कसैले के भन्लान्, हैन? श्रीमतीप्रति कति मोह गरेको, कस्तो लम्पट मान्छे रहेछ भन्लान्। लाज मानेर बर्खाको सिजन थियो, बाढ आइराखेको थियो, नदी ठुलो भइराखेको थियो, एउटा लास बगिराखेको रहेछ। त्यो लासमाथि चढेर कुनै काठको एउटा काठको केही साँगो सोचेर लासमाथि चढेर पारी चढ्नु जानुभएको छ। अनि घरमा अब सासू ससुरा साला साली सबै हुनुहुन्छ। राति घरमा गएपछि के भन्लान्, चोर आयो भन्लान्, नचिने भने। त्यसैले खुसुक्क जानुपर्छ, थाहा पनि दिनु हुँदैन, थाहा दिएँ भने पनि लाज हुन्छ भनेर झ्यालमा सर्प झुन्डिएको रहेछ, ठुलो अजिङ्गर झुन्डिएको रहेछ। त्यो झ्यालमा चाहिँ त्यो अजिङ्गरलाई डोरी सम्झेर उहाँ चाहिँ अँध्यारोमा झ्यालभित्र गइसकेपछि बाहिर अजिङ्गर देख्नुभयो। श्रीमतीले सोधिन्, किन आउनुभयो अहिले? तिमीलाई भेट्न आएँ, भर्खर आजै त आएँ कि म, भोलि म घर आइहाल्थेँ। होइन, तिमीलाई भेटे बिना म रहन सकिनँ, म तिमीलाई भेट्न आएँ। अनि तुलसीदासजीकी श्रीमती भन्नुहुन्छ, जति प्रेम मेरो यो हड्डी र मासुको शरीरमा छ त्यति प्रेम राममा भएको भए रामको प्राप्ति हुन्थ्यो होला हजुर। त्यही वचनले उहाँ तुरन्त फर्केर जानुभयो, त्यसपछि घर फर्किनु भएन। गोस्वामी तुलसीदासजीमा रामचरित मानस सबैभन्दा विश्वको विख्यात ग्रन्थ भनेको अहिले रामचरित मानस हो। अहिले हामीले चौपाईहरू गायौँ नि अघि, बिचबिचमा चौपाईहरू गाइराखेका छौँ अघि, हरिव्यापक सर्वत्र समाना, मङ्गल भवन अमङ्गलहारी, हैन? रामचरित मानस त 7 काण्ड छन् त्यसमा। रामचरित मानसको कथा 9 दिन हुन्छ। हृदयर्थम यत् प्रति त्यो माया, यो प्रपञ्च, यही माया भगवानमा भयो भने त्यो भक्ति बन्छ। त्यो अलगै माया होइन कि अलगै त्यो प्रेम होइन, अलगै आसक्ति होइन। जुन आसक्ति संसारमा छ त्यही आसक्ति यदि भगवानमा भयो भने त्यो भक्ति हुन्छ, भगवानको प्राप्ति गराउँछ, भगवानको प्राप्ति गराउँछ। चतुश्लोकी भागवत सुनाउनु भयो, भगवान अन्तर्ध्यान हुनुभयो। भगवानको आदेश अनुसार ब्रह्माले सृष्टि आरम्भ गर्नुभयो। ब्रह्माको अलग अलग अङ्ग, 10वटा अङ्गबाट 10वटा छोरा जन्मिएका छन्। मैथुनी सृष्टि आरम्भ भएको छैन, संकल्प सृष्टि, संकल्पद्वारा ब्रह्माजीले 10वटा छोरा जन्माए। को को? मरिची, अत्रि, आफ्ना गोत्र हेर्नुहोस्, यहीँभित्र गोत्र पर्छन्। यी गोत्रभित्र पर्ने मनुष्य होइनन्। फेरि अब मनुष्य सबैलाई मनुष्य भनिन्छ आजकल भन्न चाहिँ, हैन? मनुष्य भनेको पछि मनुबाट भएका मनुष्य हुन्।
तर यी गोत्रभित्र पर्ने मनुष्य होइनन्, ऋषि हुन्, ऋषिका सन्तान हुन्। मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, नारद। नारद सन्यासी हुनुभयो, अरू 9 जनाले विवाह गर्नुभयो। तर सन्तानहरू खासै वृद्धि हुन सकेन। ब्रह्माजीलाई चिन्ता लाग्यो। ब्रह्माजीले आँखा बन्द गर्नुभयो, भगवानको ध्यान, भगवान सृष्टि बढाउन सकिन, के गरौँ भन्नुभयो। तब ब्रह्माजीको दायाँ अङ्गबाट मनु महाराज, जो स्वयम्भू मनु, 14 मनु हुनुहुन्छ, त्यसमा पहिलो मनु स्वयम्भू मनु प्रकट हुनुभयो। बायाँ अङ्गबाट शतरूपा महारानी प्रकट हुनुभयो। दुईटै दम्पति बने, विवाह गरे। ब्रह्माजीले मैथुनी सृष्टि गर्ने आरम्भ गर्ने आदेश दिनुभयो। तर सृष्टि त गर्ने, तर सृष्टि कहाँ गर्ने? त्यति बेला एकजना बहादुर दैत्य प्रकट भएको थियो, जसको नाम थियो हिरण्याक्ष। हिरण्याक्ष सारा धरतीमा आफ्ना समानका वीर खोज्छ, वीर पाउँदैन, आफू समानको योद्धा पाउँदैन। पृथ्वीलाई नै बायाँ हातमा राखेर समुद्रभित्र प्रवेश गर्छ। एक हातमा गदा छ, एक हातमा पृथ्वी छ।